सर्वप्रथम नयाँ वर्षको तपाईहरु सबैजनालाई शुभकामना। नयाँ वर्षसँगै अब एउटा नयाँ कम्पनीले पर्सिदेखि आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले पर्सिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले भर्ने कि नभर्ने, यो कम्पनीमा हामीले सेयर पाउने सम्भावना कति रहला त, साथै यो कम्पनीको सेयर हामीले कहिलेसम्म भर्न पाउँछौँ त, कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरु पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, नयाँ वर्ष आएसँगै आइपिओ पार्ने सोचाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पर्सि अर्थात् वैशाख 3 गतेदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी रहेको छ सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब अन्तिम चरणको आइपिओ पर्सिदेखि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। अहिलेको समयमा साना साना कम्पनीहरू जसमा 50,000, 60,000 अर्थात् 1 लाख भन्दा कम मात्र लगानीकर्ताहरूले पाउन सक्ने गरी आइपिओ निष्कासन गरिरहेको अवस्थामा यो कम्पनीले केही ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। यसर्थ तपाईहरु सबैजनाले आइपिओ भर्न नछुटाउनुहोला। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपियाँको 25%ले हुन आउने 42 करोड 90 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 42,90,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये कम्पनीले 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 करोड 29 लाख रुपियाँ बराबरको 4,29,000 किता आइपिओ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा 42,900 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल भएका थिए भने यस कम्पनीले 1,71,600 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ र 2,14,500 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ, जसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूसँगै पहिलो चरणमा बिक्री गर्न मिल्नेछ र कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेको 1,71,600 किता सेयर भने 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यस्तै म्युचुअल फन्डलाई निष्कासन गरेको 2,14,500 किता सेयर 6 महिना पछाडि मात्र बिक्री गर्न मिल्ने हुँदा अहिले सर्वसाधारण लगानीकर्ता र वैदेशिक लगानीकर्ताहरूले पाउनुभएको सेयरमा चाहिँ लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना राम्रै रहनेछ। यसर्थ पनि यो कम्पनीको आइपिओ भर्न तपाईहरुले नछुटाउनुहोला। यसरी कम्पनीले सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको 34 करोड 74 लाख 90 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा 3,47,490 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीमा लगानीकर्ताहरूले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। यसर्थ तपाईहरु सबैजनाले जसले भर्नुहुन्छ 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। धेरै भर्यो भने धेरै पर्ने र थोरै भर्यो भने थोरै पर्ने भन्ने हुँदैन। तपाईहरु सबैजनाले मात्र 10 किता भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 11,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भन्ने गरेको छ। सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म आवेदन दिन सकिनेछ भने उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई वैशाख 17 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर कम्पनीको आइपिओमा वैशाख 8 गतेभित्रै मागभन्दा धेरै आवेदन परिसक्नेछ। यसर्थ तपाईहरुले वैशाख 8 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यो कम्पनीले अगाडि वैशाख 2 गतेदेखि 6 गतेसम्म आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको थियो, तर पछि नेपाल सरकारले हप्तामा 2 दिन बिदा गर्ने सिस्टम ल्याइसके पछाडि नियम लागू गरे पछाडि चाहिँ कम्पनीको आइपिओ मिति चेन्ज भएर वैशाख 3 गतेदेखि 8 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको।
कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम भने एनएमबी क्यापिटल लिमिटेडले गरिरहेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नेछन्। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी सिङ्गल बी इस्यु रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने हामीले यो कम्पनीमा ठिकठाक नाफा कमाउन सकिन्छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि करिब 8.11 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.35 वर्ष रहेको छ। कम्पनीको खुट वर्तमान मूल्य 15 अर्ब 97 करोड 59 लाख 39,257 रुपियाँ रहेको छ भने आन्तरिक प्रतिफल दर 23.63% रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 18 रुपियाँ 33 पैसा रहेको छ, जुन प्रति सेयर आम्दानी भने राम्रै देखिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 92 रुपियाँ 15 पैसादेखि यसको 3 गुणाले हुन आउने 276 रुपियाँ 45 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। र कारोबारमा आइसक्यो भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले 1000को लगानीमा 5000देखि 8000सम्मको नाफा यो कम्पनीको आइपिओमा कमाउन सक्नेछन्। यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।